हजुरहरूले पनि एभोकाडो लगाउनु भएको छ तर फुल्दै फुल्दैन या फुले पनि फुल झर्छ फल पनि झर्छ भने हजुरहरूले एभोकाडोको बारेमा यो 5वटा कुरा चाहिँ जान्नै पर्छ। हजुरहरूले एभोकाडो लगाउनु भएको छ र त्यो ग्राफ्टेड हो भने चाहिँ त्यसलाई कम्तीमा पनि 3 वर्ष चाहियो फुल फुल्नको लागि, र बिजु बिरुवा हो भने चाहिँ 7 देखि 10 वर्ष लाग्यो। त्यही भएर हजुरहरूको फुल फुलिरहेको छैन भने चाहिँ उमेर पुग्यो कि पुगेन एकचोटि ख्याल गर्नुहोला। एउटा हुर्किएको एभोकाडोको बोटमा एकै पटकमा 10 लाखभन्दा बढी फुलहरू फुल्छ, तर दाना लाग्ने बेलामा 100 देखि 200वटा मात्रै दाना लाग्छ। त्यही भएर लाखौँ फुलहरू तपाईँले झरेको देख्नुभयो भने आत्तिनु चाहिँ भएन। एभोकाडोमा फुल फुल्ने तर फल नलाग्ने मुख्य कारण भनेको यसको परागसेचन हो, जुन अचम्मै किसिमको हुन्छ। एभोकाडोमा भाले फुल र पोथी फुल त हुन्छ, तर भाले फुल खुल्ने र पोथी फुल खुल्ने समय फरक हुन्छ। अब भाले फुल कहिले फुल्छ पोथी फुल कहिले फुल्छको आधारमा एभोकाडोलाई टाइप ए र टाइप बी जात भनेर छुट्याइएको पनि छ। जस्तै टाइप ए भनेको नेपालीहरूले धेरै लगाउने ह्यास जातको, यसमा पोथी फुल बिहान फुल्छ अनि दिउँसो बन्द हुन्छ र पोथी फुल फुलेको भोलिपल्टको बेलुका मात्रै भाले फुल फुल्छ। भनेपछि भाले र पोथीको त मिलन हुने नै भएन। टाइप बी जातहरूमा चाहिँ पोथी फुल बेलुका फुल्छ र भाले फुल चाहिँ त्यसको भोलिपल्ट बिहान फुल्छ। अब एउटा मात्रै बोट लगाइयो भने भाले र पोथीको मिलन हुनै पाएन। एउटै जातको धेरै लगाइयो भने पनि भाले र पोथीको मिलन हुने सम्भावना एकदम कम हुने भयो। त्यही भएर हजुरहरूले एउटा मात्रै बोट लगाउनु भएको छ र छिमेकीकोमा नि एभोकाडोको बोट छैन भने फुल फुल्छ तर फल नलाग्ने सम्भावना किसानहरूको धेरै देखिएको छ। अब गर्ने के त? एभोकाडो एउटा होइन, जहिले पनि जोडीमा लगाउनु पर्यो। अब मिल्छ भने त फरक फरक जातको लगाउनु पर्यो। व्यवसायी किसानहरूले चाहिँ फरक फरक टाइपको 4:1 को अनुपातमा लगाउनु पर्यो। अब मौरीले परागसेचनमा सहयोग गर्ने भएको हुनाले 5-6 कट्ठामा एउटा मौरी घारको दरले पनि राखिदिनु भयो भने एउटा भालेबाट अर्को ठाउँमा पोथी खुलेको बेलामा लगेर उसले हालिदिने भयो, मौरीले पनि परागसेचनमा सहयोग गर्ने नै भयो। अर्को बुझ्नुपर्ने कुरा भनेको तापक्रम हो। अब एभोकाडोलाई फुल फुल्ने बेलामा 20 देखि 25 डिग्री सेल्सियस राम्रो मानिन्छ। अब दिउँसोको तापक्रम 32 डिग्रीभन्दा माथि गयो अथवा रातिको तापक्रम 10 डिग्रीभन्दा तल गयो भने चाहिँ एभोकाडोमा फुल फुल्ने बेलामा र सानो फल लाग्ने बेलामा फुल झर्ने फल झर्ने समस्या त हुन्छ नै, अचम्म मान्नु चाहिँ पर्दैन। तपाईँको मात्र होइन, सबैको चाहिँ त्यतिखेर फुल झर्ने फल झर्ने हुनसक्छ। अर्को भनेको पानीको कमी। एभोकाडोलाई मजाले पानी चाहिन्छ, तर यसको जरा सतही भएको हुनाले धेरै पानी भयो भने पनि यसलाई असर गर्ने भयो। अब एभोकाडो लगाउने सोच गरिरहनु भएको छ भने पानीको निकास राम्रो भएको जग्गा छनौट गर्नुहोला। फुल फुल्ने बेला र फल लाग्ने बेलामा चाहिँ पानी अलि धेरै चाहिन्छ। केही दिनको फरकमा हामीले पानी दिइरहनुपर्छ, जुन मैले यहाँ तल लेखिदिएको छु। अब अर्को मुख्य कुरा भनेको चाहिँ मलजलको कुरा नै हो। अब हामीले माघ फागुन महिनामा चाहिँ यसलाई सिफारिस मात्रामा जुन यहाँ तल लेखिएको छ त्यसरी मलजल त गर्नु पर्यो, तर फुल झर्ने फल झर्ने समस्या छ भने जिङ्क सल्फेटको कमी हुनसक्छ, त्यो पनि त्यतिखेरै हामीले माघ फागुन महिनामै जिङ्क सल्फेट माटोमै दिनुपर्छ। र अर्को भनेको बोरोनको कमीले पनि झर्न सक्छ। बोरोन चाहिँ फुलको कोपिला लगाइसकेपछि तर फुल फक्रिनुभन्दा अगाडि काउली जस्तो जसरी देखिन्छ हो त्यो बेलामा चाहिँ हामीले बोरोनको स्प्रे गर्नु पर्यो। यी कुराहरू बाहेक रोग र किराले गर्दाखेरि पनि फल र फुलहरू झर्ने सम्भावना हुनसक्छ, त्यसलाई चाहिँ निराकरण गर्नु पर्यो अनि यो समस्या पनि रोकिन्छ। अब त्यसबाहेक पनि सबै कुरा ठिक छ, रोग पनि लागेको छैन, किरा पनि लागेको छैन, मलजल पनि ठिक छ, सबै मौसम सबै ठिक छ भने पनि अक्सिजनको चाहिँ कमी हुनसक्छ। त्यसको लागि चाहिँ हजुरहरूले प्राविधिकसँग सल्लाह गरेर मात्रै अक्सिजन प्रयोग गर्नुहोला, नत्र हाल्न नपर्ने बेलामा हामीले अक्सिजन हाल्यो भने सबै पात झराइदिन्छ, बोटै मर्ने पनि समस्या हुनसक्छ र अक्सिजन पनि सिफारिस मात्रामा भन्दा बढी मात्रामा चाहिँ हाल्न भएन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरू नेपालको कुन ठाउँबाट अथवा विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो ल्याउनेको बाचाका साथमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।